नआइपुगेसम्म चाहिँ।
यहाँ चाहिँ टोइलेटमा त्यस्तो पैसा तिर्ने यताउता हुँदैन नि त। फेरि नेपालमा चाहिँ कतैतिर टोइलेट छ भने पैसा तिर्नुपर्छ हौ अगाडि।
अँ, आया।
यहाँ चाहिँ फेरि पैसा तिर्नुपर्ने त्यस्तो हुन्न, जहाँ टोइलेट छ आफूलाई छिन मलाई गए भयो हुने।
अँ, त्यो पनि हुने। अनि अर्को चाहिँ के, अर्को चाहिँ सुरुमा बुनु ढोका खोल्न नजान्दै यहाँ त्यो के लक के लक।
हजुर।
है, अब मान्छेले एक दुईजनाले भिडियो लाइभ हेरेछन्, लाइभ हेर्ने खोल्न आएन। अनि त है, अब कोहीले त नाटक गर्यो भन्यो होला नि है, नाटक गर्यो खोल्न किन नआउने हो र ढोका खोल्न नि त्यति भन्ने जस्तो भयो होला।
कुनै कुनैले
साँच्चीको हो बुनु, कसम मलाई ढोका खोल्न नआएर मलाई बुढाले बाहिरबाट चुकुलाएर जानुहुन्थ्यो क्या सुरु सुरुमा, त्यो नआएर ढोका खोल्न नजान्दैन।
हजुर।
अनि कतै टोइलेट गयो भने नि भित्रको चुकुल लाएर लक हुन्छ भनेर म त बुढालाई नै गाड राख्थेँ कि छेउमा नजान्दैन सुरु सुरुमा।
हुन्छ नि त्यस्तो।
अहिले त बल्ल यता घुमाउँदा यस्तो हुँदो रहेछ, यता घुमाउँदा यस्तो हुँदो रहेछ भन्ने भयो नि बल्ल अहिले। अहिले त जाने नि।
फर्स्टमा त्यस्तै हो।
अहिले त जाने नि, अहिले त अब कोहीले जिस्कायो भने आउँछ भन्छु कि अहिले त।
कुनै कुनै मान्छेहरूले चाहिँ ए नाटक गर्यो भन्ने हुन्छ, तर त्यो रियल नै हुन्छ क्या, जानिँदैन नि त, अनि के गर्नु त होइन, त्यो नाटक त किन गर्नु त हो, आफूलाई नै असर पर्ने काम चाहिँ नजानेरै हुन्छ नि त। अनि त्यस्तो अनि मान्छेहरूले चाहिँ ए नाटक गर्यो त्यस्तो सोचेको।
नयाँ एक्सपिरियन्सहरू, नयाँ ठाउँमा नयाँ चिजहरू। अब त्यो के अरे छन चाहिँ हाम्रो त्यो भातभटेनीमा नि थियो कि त्यो यस्तो गऱ्यो भने त्यो हात सुकाउने कुरा के, स्वाँ गर्ने कुरा के। हाम्रो चाहिँ यस्तरी थाप्यो भने स्वाँ गर्छ नि त।
हजुर हजुर।
अनि अलिक सानो साउन्ड जस्तो लागेको थियो है। अनि यहाँ त गर्ने क्या एकैचोटि।
यो त्यो हाँस सुकाउने टावर भन्ने
कत्रो ठुलो के, त्यहाँ त सानो हाम्रो भातभटेनी त्यति त स्या गरेर हलक्क आउँछ नि, यहाँ त गरेर त्यो मान्छे तर्छ होला जत्रो आएको कि म त।
बाहिरसम्म सुनिन्छ हौ।
म कम तर्सेको नि बुनु, अब होइन डरै डरै गएको थिएँ है, अरूले देखेर अब मान्छेले के भन्ला भनेर बिस्तारै यसरी गएको थिएँ है। गर्छ आयो। अनि त्यो प्लेनमा के सुरुमा प्लेनमा पनि त्यस्तै भएको कि बुनु, त्यो प्लेनमा त पानी नआउँदो रहेछ नि त, हावा आउने रहेछ नि त त्यो उ गर्ने बेलामा, फ्लस गर्ने बेलामा। अनि तपाईँलाई भयो कि भएन त्यस्तो, त्यो प्लेनमा त्यो हावाले लैजाँदो रहेछ नि त, स्वाँ गर्दो रहेछ के।
नै हजुर।
है मलाई त के थाहा है, फर्स्ट टाइम यता आउने बेलामा मैले सोचेँ पानी आउँछ होला फ्लस गर्ने बेलामा भनेर, अनि उठेर जानी नजानी यसो हेरेँ कहाँ थिच्ने रहेछ भनेर यसो गरेर यसरी हेरेँ है, ए यही थिच्ने होला भनेर यसरी थिचेँ। म त सोचेँ पानी आउँछ होला, नजिकै गरेर हेर्दै थिएँ क्या, अझ यसरी कहाँ यस्तो यो मलाई फेरि त्यो पुरा के टोइलेट हो, अनि यो टोइलेट दिसा पिसाब कहाँ जान्छ भनेर त्यो हुन्छ नि मान्छेलाई खुल्दुली, यिनीहरूले कसरी राखेछ भनेर यसो गरेर यहाँ यसरी थिचेर अनि यसरी हेरेर बसेको थिएँ कि, अनि थिचेको त पानी आउँदो नि।
आयो आयो, फेरि कति हजार्नुहुन्छ है आयो। फेरि बटन कति धेरै हुन्छ नि त, अनि
अँ
बटन कति धेरै हुन्छ नि त, अनि हेरेर थिचेर।
होइन क्या, स्वाट गरेर त्यो स्वाट्ट कता लाँदो रहेछ कि, त्यो हावा हो कि के आएको हो कि एकैछिनमा आएर एकैछिनमा लाँदो रहेछ के।
हजुर। आयो।
कम्ता अनि त्यो कस्तो नयाँ नयाँ चिज भएको थियो कि मलाई सुरुमा आउने बेलामा त।
के अरे प्लेनमा तपाईँको कान दुख्यो कि दुखेन नि?
अह, दुखेन बुनु मेरो त आउँदा त।
हाम्रो त मतलब यस्तो हुँदो रहेछ, माथि धेरै माथि माथि जाँदाखेरि त्यो हाइटमा जाँदाखेरि चाहिँ कान दुख्दो रहेछ क्या, अनि दुखेको थियो नि कस्तरी, साथी त रुइरहेको अझ त्यस्तो हुँदो रहेछ।
खै मैले त थाहै पाएन कि बुनु, तर अस्ति चाहिँ यहाँ यताबाट के अरे नेपालबाट दुबई आएर, दुबईबाट ए नेपालबाट कतार, कतारबाट यहाँ आउँदाखेरि चाहिँ 7 घन्टा, 7 र 4 8 9 10 11 घन्टामा यहाँ आइपुगेको थियो। पहिलोचोटिकोमा चाहिँ 11 घन्टा लागेको थियो कि त्यहाँ नेपाल काठमाडौँबाट कतार 4 घन्टा, अनि त्यहाँबाट यता 7 घन्टा गरेर 8 9 10 11 घन्टा लागेको थियो। अनि जस कतारमा चाहिँ नेपाली दाजुभाइहरू टन्नै हुनुहुँदो रहेछ नि त। त्यो के भन्छ टर्मिनल खोज्नको लागि सजिलो भयो।
टर्मिनल खोज्नलाई सजिलो भयो। अस्ति त अब वार परेको थियो नि त यता दुबई, कतार, कता कता वार परेर कता कता गोली हाल्ने के के झराउने भएको थियो नि त।
अँ।
अनि म त पुरै चाइना, अनि चाइनाबाट बेजिङ कि के अरे, बेजिङ भन्छ कि के भन्छ साथीहरू, मलाई अहिले नाम थाहा भएन कि बेजिङ हो कि बेजिङ, चाइनाको राजधानी, राजधानी होइन बेजिङ हो कि के हो?
बेजिङ। अँ अँ अँ, बेजिङ अँ।
अँ बेजिङ हो। त्यताबाट यता हुँदै खै 24-25 घन्टामा आइपुगेको कि म।
हजुर।
के भएको भन्नु न, सबै अब त्यतिखेर वार परेको, टिकट पनि कस्तो महँगो थियो, महँगै भए पनि आउनलाई खतरनाक थियो नि त, डर थियो नि त यता।
अनि त।
अनि मलाई यताबाट चाइनाको टिकट काटिदिनु भएछ है बुढाले। अब मैले सोचेँ पहिलाको जस्तै सजिलो छ होला, 4 घन्टा त्यहाँबाट यता आइपुग्छु होला भनेको त के को हुनु नि है, एउटा नेपाली पनि छैन, च्याङ च्याङ र चुङ चुङ छ्याङ छ्याङ र छुङ छुङ गर्छन् है त्यो है। अनि त्यसपछि छ्याङ छ्याङ र चुङ चुङ गर्छन्, हे भगवान् म कहाँ जाने, ट्रेनमा हराउँछु अब हुन्छ नि त। त्यो टर्मिनल खोज्न कम त गाह्रो हुँदो रहेछ फेरि भाषा नबुझेपछि।
अनि हो नि, हजुर।
आमा म त नेपालबाट यता आउँदा लुङ्गी लाउनुको कारण नि त्यो नेपाली दाजुभाइ भेटेर बाटो देखाइदिन्छन् कि भनेर हो कि बोल्नु।
आइयामा।
यताबाट त म हिरोनी बनेर जान्छु नि यहाँको कपडा लाएर।
हजुर।
अब जान त हराउँदिनँ नि त, मलाई थाहा छ।
आइयामा, हजुर।
जाँदा त म हराउँदिनँ, म स्योर राम्री भएर पुरा यहाँको ड्रेसअप गरेर जान्छु।
अँ,
अब उताबाट आउँदा त ए नेपाली चेली रहेछ भनेर अब कतै बाटै हराइहाल्यो भने पनि हेल्प गर्छ कि भनेर अब उताबाट आउँदा त लुङ्गी लाएर आउँछु कि म, किन सधैँ लुङ्गी लाउँछ भन्छ कि विदेशबाट आउँदाखेरि।
हजुर।
अब बाटो हरायो भने त तनाव पर्छ नि त, अनि कोही न कोही नेपाली दाजुभाइ भेटेर ए यो त नेपाली रहेछ भनेर।